अहिले बालेन्द्र शाह र रवि लामिछानेज्यूले जुन ठमेलका बिजनेस व्यापारीहरूलाई र वरिपरिका त्यहाँका रात्रिकालीन सेवालाई चाहिँ प्राथमिकता दिनुभएको रहेछ। 24 आवर खुल्ला गरिदिनु भएको छ। यसमा गृहमन्त्री रवि लामिछानेज्यू र बालेन्द्र शाहज्यूलाई मनैदेखिबाट प्रकाश भुजेल झाँक्रीको तर्फबाट तपाईहरूको लागि जिन्दाबाद।
अत्यन्तै एउटा खुसीको खबर लिएर आएका छौँ र दृश्यमा देखिराख्नु भएको छ यति बेला यो चाहिँ नि राजधानीको मुटुमा रहेको पर्यटकहरूको पनि राजधानी मानिने ठमेल र दरबार मार्ग अब भने 24 घण्टा खुल्ला रहने भएको छ। र साथीहरू, यहाँहरूलाई मेरो अर्को भ्लगमा हार्दिक स्वागत छ र आज भने तपाईले खोजेको भिडियो लिएर उपस्थित भएको छु र रातको करिब 12 बज्नै लागेको अवस्था छ र यति बेला तपाईहरूलाई रात्रिकालीन समयमा म राजधानीको विशेष ठाउँ र पर्यटकहरूको पनि राजधानी ठमेल र दरबार मार्ग घुमाउन गइरहेको छु र यहाँहरूलाई के लाग्छ, कस्तो लाग्छ, जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। र ठमेल अब साँच्चीकै रूपमा चम्किने भएको छ र 24 घण्टा खुल्ने पनि भएको छ। गृहमन्त्री रवि लामिछाने र मेयर बालेन शाहको समन्वयमा, गृहमन्त्री रवि लामिछाने र मेयर बालेन शाहको निर्देशनमा ठमेल रातभरि खुल्ने भएको हो र यहाँका रात्रिकालीन व्यवसायहरू अब रातभरि सञ्चालन हुने भएका छन् र पर्यटकहरूले अब ठमेलमा रातभरि रमाउन पाउने भएका छन्। दर्शकवृन्द, गृहमन्त्री रवि लामिछाने र मेयर बालेन शाहको संयुक्त अपिलमा, संयुक्त निर्देशनमा यति बेला चाहिँ जिल्लाका सुरक्षा अधिकारीहरूलाई जुन प्रकारले ठमेल रातभरि खुलाउनु, सुरक्षा व्यवस्था मिलाउनु भनेर निर्देशन दिइसकेपछि काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले जिल्ला सुरक्षा संयन्त्रको बैठक पनि राख्नु भएको थियो र बैठक सकारात्मक भइसकेपछि अबको हप्तादेखि ठमेललाई रातभरि पूर्णकालीन रूपमा खुलाउने र यहाँका रात्रिकालीन व्यवसायहरू खुलाउने तयारी गरिएको छ र यसका लागि ठमेलको तयारी के छ हामी जस्ताको तस्तै यहाँहरूलाई देखाउनेछौँ र यो खबर सुन्न साथ यहाँका स्थानीयवासीहरू, पर्यटकहरू पनि निकै नै खुसी भएको हामीले आभास गरेका छौँ र अब पनि हामी ठमेल र दरबार मार्ग यहाँहरूलाई जस्ताको तस्तै देखाउनेछौँ। साँच्चीकै अब ठमेल र दरबार मार्गले काँचुली फेरेको छ दर्शकवृन्द र देशले साँच्चीकै सक्षम र योग्य नेतृत्व पायो भने परिवर्तन कसरी हुन्छ भन्ने कुरा यहाँहरूले यो दृश्यमा प्रमाणको रूपमा देख्न सक्नुहुनेछ। ठमेल र दरबार मार्गका रात्रिकालीन व्यवसायहरू अब रातभरि सञ्चालन हुने भएको छ। यहाँहरूलाई कस्तो लाग्छ, जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। रातको 12 बजी हामी यो ठमेलको दृश्य तपाईँलाई देखाउँदैछौँ र यति बेला महानगर प्रहरी र नेपाल प्रहरीले यसको पूर्ण सुरक्षाको प्रत्याभूति दिने गरी यति बेला गृहमन्त्री रवि लामिछाने र काठमाडौँका मेयर बालेन शाहले समन्वय गरेर निर्देशन दिइसकेपछि यति बेला ठमेलले मुहार फेरेको हो र सदाझै चाडपर्वमा देखिने ठमेल आज चाहिँ नि सधैँभरिका लागि ठमेल साँच्चीकै चम्किएको अवस्था छ र साँच्चीकै ठमेल र दरबार मार्गले मुहार पनि फेरेको अवस्था छ। दर्शकवृन्द, यो अत्यन्तै उदाहरणीय निर्देशन र निर्णयको लागि गृहमन्त्री रवि लामिछाने त्यसैगरी मेयर बालेन शाहलाई धन्यवाद दिनै पर्ने हुन्छ। यहाँ विश्वका प्राय सबै देशका पर्यटकहरू आउने र रात्रिकालीन व्यवसायहरूमा चाहिँ रमाउने यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ र यति बेला ढकमक्क बलेको छ ठमेल। साँच्चीकै ठमेलले मुहार फेरेको छ दर्शकवृन्द, साँच्चीकै दरबार मार्गले मुहार फेरेको छ दर्शकवृन्द। दशैं तिहार आए जस्तै गरी ठमेल ढकमक्क चम्किएको अवस्था छ र अब पनि ठमेल साँच्चीकै सुन्दर, साँच्चीकै सफा र शान्त देखिएको छ। सदा जहिले पनि यहाँ झगडा हुने ठाउँ, हो हल्ला हुने ठाउँ ठमेल भन्ने बित्तिकै नेपाली समाजले साँच्चीकै अर्कै सोच्ने ठाउँ अब भने सुन्दर, शान्त अनि साँच्चीकै रमणीय देखिने भएको छ। दर्शक, रातभरि महानगर प्रहरी र नेपाल प्रहरीले समन्वय गरेर ठमेलको सुरक्षार्थ, यहाँ आएका पाहुनाहरूको सुरक्षार्थ खटिने भएको अवस्था छ र यहाँ चाहिँ देख्न सक्नुहुन्छ धेरैभन्दा धेरै पर्यटकहरू यति बेला ठमेलमा यो चाहिँ क्लब रोधीदेखि लिएर डिस्कोहरूमा छिर्ने क्रम जारी रहेको छ। नेपाल प्रहरीले सौहार्दपूर्ण वातावरणमा ठमेलको सुरक्षा व्यवस्था कडा बनाएको अवस्था छ। गृहमन्त्री रवि लामिछानेको ठाडो निर्देशनमा जिल्ला सुरक्षा समन्वय परिषदको बैठकबाट यति बेला चाहिँ ठमेललाई रातभरि सञ्चालन हुने, रातभरि खुल्लै राख्ने निर्णय पनि भइसकेको अवस्था छ र आउँदो हप्तादेखि ठमेल र दरबार मार्ग रातभरि खुल्ने कुरा हामीलाई काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले जानकारी दिनुभएको छ। अब ठमेलमा पनि रात्रिकालीन व्यवसायहरू रातभरि नै चल्ने भएको छ। दरबार मार्गमा पनि रात्रिकालीन व्यवसायहरू रातभरि चल्ने भएको छ र यो खबरले सारा नेपालीहरू खुसी भइरहेको अवस्थामा यति बेला ठमेल र दरबार मार्ग वरिपरिका व्यवसायीहरू भने निकै नै खुसी भएका छन्, हर्षित भएका छन् र यहाँका स्थानीयवासीहरू पनि उत्साहित भएका छन्। दर्शकवृन्द, र देख्न सक्नुहुन्छ यति बेला पर्यटकहरू निकै नै उत्साहित भएर यति बेला ठमेलमा रमाइरहेको यो दृश्य तपाईलाई देखाइरहेका छौँ। र सँगसँगै नेपाल प्रहरी र महानगर प्रहरीले ठमेलको सुरक्षार्थ सुरक्षा व्यवस्था अत्यन्तै कडा पनि बनाएको छ।
मेरो नि एक सर्ट हान्नु, मेरो नि एक सर्ट हान्नु त राम्रो देखिन्छ त्यो।
राम्रो देखाछ, राम्रो देखाछ, तपाईँको नि हान्ने?
हेर्नु न झिकेर।
ल ल है, ल ल, अगाडि हेरेर कुदाउनु।
बाटो भने खाल्डाखुल्टी छ, बाटो खाल्डाखुल्टी छ।
सर हजुर हजुर जाउँ अगाडि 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 उता सिधै जाउँ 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 अगाडि अगाडि यता भित्र हिँड्नु, यता देब्रे। अझ जम्मा हुने बेला भएको हेर्नुहोस् मान्छे, हेर्नु अलिक तल छ। अब यतापट्टि आउनलाई कहाँ, यो त वान वे हो कि हो?
होइन होला,
वान वे बाटो हो यो।
खै हुनु सिकेला नि।
ठमेल त रातको 12 बजी पनि दिउँसो जस्तै हुँदो रहेछ त है। देख्नुभयो, यहाँबाट भित्र गयो हुन्थ्यो होला हामी एकचोटि।
भित्र त होटल